ब्याकग्राउन्डमा चाहिँ धेरै साउन्ड आइरहेछ। हात खुट्टा कामेर होइन, कुनै मान्छेहरू चाहिँ यस्तो सोचको हुन्छ कि मेरो भएपछि सधैँ। अनि यो चाहिँ मैले भर्खरै अहिले अनि दाम चाहिँ छैन भनेर सुन्दाखेरि चाहिँ हेलो गुड मर्निङ सेवा, welcome back to Junior channel. Welcome छ ल सबैजनालाई आजको मेरो न्यू भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा लिँदै म पनि सन्चै छु साथीहरू। अनि आज चाहिँ मैले बिहानै ओछ्यानदेखि नै भिडियोलाई सुरु गरिसकेँ। निन्द्रा खुलेपछि होइन साथीहरू। अनि आजको मेरो नयाँ भिडियोमा सम्पूर्ण साथीहरूलाई स्वागत छ। अनि आजको दिन के कस्तो हुन्छ हेर्दै जाऊँ। अब बिहानै ओछ्यानदेखि सुरु गरेको भिडियो अन्तिमसम्म हेर्नुपर्छ। आजको दिन के कस्तो हुन्छ त, let's guys हेर्दै गर्नु ल। अनि ओछ्यानदेखि बिहानै चटक्क सुरु गरेपछि के कस्तो हुन्छ त।
फ्रीमा दियो नि।
आज ब्याकग्राउन्डमा चाहिँ धेरै साउन्ड आइरहेछ। यो ब्याकग्राउन्डको आवाजलाई चाहिँ माइन्ड नगर्नु होला है त, मेरो आवाजतिर चाहिँ ध्यान दिनु होला है त। हेर्दै गर्नु होला साथीहरू। अब ओछ्यानदेखि सुरु भएको मेरो भिडियो के कस्तो हुन्छ त गाइस। होइन, बिहानैको मेरो भिडियो सुरुवात पछि चाहिँ अहिले आइसकेँ म, किनभने सुरुवात चाहिँ ओछ्यानदेखि भएको थियो भने अनि अहिले जोडिन आएको छु चाहिँ घाम निस्केको बेला। किनभने बिहानभरि बिहानै उठिन्छ होइन, कामिन्छ थुरथुर, अनि ओछ्यानमै केही समय बसिन्छ, अनि त्यसपछि उठेपछि घरभित्रको काम गर्दा गर्दा हात खुट्टा कामेर होइन जाडोले, त्यही भएर चाहिँ अनि त्यस्तो जाडोमा के भिडियो पनि बनाउनु के बनाउनु भनेर, अनि त्यसपछि त्यस्तो जाडोमा थरथर कति कामेको भनेर म चाहिँ सर्लक्कै नुहाएँ होइन। अनि मान्छे चाहिँ अलिकति फ्रेस भयो। अनि आज चाहिँ अरू बेलाभन्दा हल्का घाम लागिरहेछ। अनि अहिले चाहिँ ठ्याक्कै म बेबीलाई पुऱ्याउनु जाँदैछु। अनि अहिले बिहानको मेरो काम भइहाल्यो, पुऱ्याउनु जान्छु। अनि फर्केर आएपछि आजको दिन के हुन्छ त भनेर पनि सोचिरहनु भएको छ भने हेरिराख्नु ल मेरो भिडियो चाहिँ। यहाँनिर जाँदैछ नानीहरू। अनि नानीलाई चाहिँ कता लाँदैछु भनेर फेरि कता पुऱ्याउनु जाँदैछु भनेर सोचिराख्नु भएको होला। नानीलाई चाहिँ स्कुल पुऱ्याउनु लगेको। अनि देख्नुभयो त्यहाँ नानीहरू जाँदै गरेको। नानीहरूको चाहिँ ड्रेस अहिलेसम्म छैन, अब भर्खरै स्कुल लाँदै गरेको, अब केही समयपछि हुने होला छ। अनि साथीहरू केही समयपछि त भइहाल्छ नि होइन, सबै कुरा एकैचोटि खोजेर हुन्छ त मान्छेले। त्यही हो, अब म नानीलाई पुऱ्याउनु जाँदैछु। अब स्कुलमा पुऱ्याइराख्छु। अनि केही समय एकछिन बसेर म चाहिँ फर्कन्छु। अनि त्यसपछि हामी फर्कने बेला एकछिन भेट्नुपर्ने हुन्छ। त्यसपछि घरमा आएर के के हुन्छ हेर्नुहोस् है त। गाइस, म चाहिँ फाइनली घरमा आइसकेँ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ भातै भात। ओहो हो, के गर्नु, बाँस देख्नुहुन्छ, यो बाँसकै घर छ नि त। के गर्नु साथीहरू, के गर्नु। अनि म चाहिँ अघि कहाँ जाँदैछु भनेर भनेको थिएँ, नानी पुऱ्याउनु जाँदैछु भनेर भनेको थिएँ नि त। अनि फाइनली घरमा आइसकेँ। फुल चाहिँ यो बाटोमा भेटेको मैले। अनि घर आइसकेँ। अनि अब दिउँसोको पनि दिउँसो चाहिँ यति धेरै दिउँसोको के काम हुन्छ होइन त्यो। अनि घर आएपछि त फेरि काम त भइ नै हाल्छ होइन। अनि घर आइसकेँ। अनि घरमा अब बिस्तारै काम हुनेछ। मेरो फुल सिउरिदिने मान्छे छैन, म एक्लैले सिउरेको यो साथीहरू। सो त्यही नै हो साथीहरू, अब घर पनि म आइसकेँ नानीलाई पुऱ्याएर। अनि अब के के हुन्छ अझै हेर्दै गर्नु होला। लास्टै हल्ला भइरहेको छ ब्याकग्राउन्डमा, सो माइन्ड नगर्नु होला। फाइनली हेर्नु होला, हेर्नु होला, हेर्नु होला। म एक्लै हाँस्छु, म एक्लै रुन्छु, म एक्लै नाच्छु, म एक्लै गाउँछु। के कसैले कहिलेको नि यो तिहारको बाल्ने चाहिँ यो अहिलेसम्म पनि रहेको छ रहेछ, अहिलेसम्म पनि छ है त यो तिहारको। ती कुरा गरे पनि त्यही नै हो। अब भरे भेटौँ ल।
फाइनली के गर्नुपर्ने अनि त्यसपछि भेटौँ। तपाईँहरूलाई म घर आइसकेको त थाहै छ, अनि त्यसपछि थाहै छ, अनि त्यसपछि म लागिसकेँ फेरि यसरी झोला बोकेर कहाँसम्म। यो कुनै कुनै मान्छे काम नपाएर हेर न के तान्दै हिँडेको।
गाडी।
खोइ त हेर्नु त गाजल, आज चाहिँ गाजल लाएर कस्तो देखेको छु भन्नु न।
गाजल लाएर आज चाहिँ कस्तो देखेको छु?
दादा दिदीहरू।
दादा।
अनि हामी चाहिँ सानोसँग जाँदैछौँ फेरि पनि फेरि पनि फेरि पनि बारीमा। उयो यहाँनिर बारीमा चाहिँ अलिकति धेरै नगएको भयो। अस्ति नै सब्जी रोपेर रोपेर खासै गएको, घरिघरि त गइन्छ। अनि भिडियो चाहिँ बनाएको छैन मैले त्यस्तो। अनि आज चाहिँ बारीमै गएको भए पनि भिडियो बनाऊँ बिहानदेखिको। आजको त्यस्तो खास कन्टेन्ट भएन। अनि बिहानै उठेर आज चाहिँ उहाँहरूले तातिया त चुटेको पो छ नि। अनि त्यही हो, सब्जीमा पानी हाल्दै म चाहिँ आएको। अब बेलुकानिर भइसक्यो। अनि यहाँ चाहिँ फेरि अलिकति नयाँ साग रहेको छ बिरुवा, अनि त्यो पनि लिएको। अनि त्यसलाई अलिकति थपिदिनु पऱ्यो भनेर लिएको। अनि यसलाई अब रोपेर रोपिन्जेल चाहिँ पानी भिजाउँदै पर्खिँदै गर्ने होइन। अनि त्यसपछि चाहिँ हामी फेरि घर जान्छु है त साथीहरू। अनि म चाहिँ आइसकेँ बारीमा। अब चाहिँ सिधै म पानी लाउँछु। सब्जी बारी पनि देखाउनु, सब्जी बारी देखाउनु अलिकति मलाई लाज लाग्छ, किनभने सब्जी बारीको यस्तो छ नि, यस्तो छ होइन, त्यही भएर तपाईँहरूलाई देखाउँदिनँ ल। अनि म पानी हाल्छु। अब म चाहिँ बारीमा पुरै बसिरहेको छु बारीमा, किनभने अहिले गर्नुपर्ने त्यस्तो खास काम त छ। यसरी म पानीले भिजाइरहेको छु नि त यहाँ बारी भिजाउँदै। अनि यो चाहिँ मैले भर्खरै अहिले रोप्दै गरेको साग हो, मैले जुन चाहिँ ल्याउँदैछु भनेको थिएँ। अनि यहाँ भिजाउँदै भिजाउँदै रोप्दैछु। पहिला त यता नभिजाइकन यो रोपेकोहरू यस्तो भयो, नराम्रो भयो नि, छ्या, यसरी भिजाउँदै रोप्नु पर्थेछ बरु। यो चाहिँ अहिले भर्खरै रोप्दै गरेको, यो चाहिँ हिजो अस्तिको, त्यो चाहिँ बाँचिसकेको, यो चाहिँ बाँच्न बाँकी आज मात्रै। लास्टै गाह्रो छ होइन जिन्दगी जिउन साथी। अनि यहाँ पानी हाल्दै पानी हाल्दै रोप्दैछु नि त, अनि पर्खिरहेको छु। त्यही हो साथीहरू। अनि चाहिँ पर्खिँदै भिडियो बनाउँदै मजा पनि भइरहेछ होइन, एक्लै भए तापनि क्यामेरा साथमा भएपछि चाहिँ कोही न कोही भइदिएको जस्तो महसुस हुन्छ। अनि यहाँ कोपीहरू चाहिँ पुरै खाइदिइरहेछ बाख्राहरूले होइन, यो चाहिँ यताको वस्तुहरूले खाइदिइरहेछ। त्यति मात्रै नभएर नि साथीहरू, यहाँ हेर्नुहोस् न, यी प्याजको त मात्र ठुटा बाँकी छ क्या। यी यसरी सबै खाइदिएको, बाङ बुङ हानिदिएको क्या यो सानो सानो पाताहरूले नि। यसरी खाली बनाइदिएको, यति रोपेको खाली बनाइदिरहेछ। के गर्नु साथी, यस्तै हो होइन, यस्तै हो होइन। मन दुख्छ, लास्टै मन दुख्छ, तर के गर्नु, मन दुख्दैमा कसैलाई भन्दैमा कसैले बुझिदिँदैन। कुनै मान्छेहरू चाहिँ यस्तो सोचको हुन्छ कि मेरो भएपछि सक्यो क्या, अरूको भयोस् नभयोस् होइन, आफ्नो जस्तो आफ्नो खाइदिँदा जस्तो हुन्छ, अरूको पनि त्यस्तै त हुन्छ। हाम्रो त अहिलेसम्म त्यस्तो खाइदिने वस्तु पनि हामी पालिएको छैन, बिस्तारै पाल्ने सोचमा हो, अहिले तत्काल हामीले पालेको छैन। अनि घर छेउछाउ रोप्दाखेरि पनि सधैँ यसरी नै क्या छिमेकीकोहरूले खाइदिने खाइदिने, अब भन्दा पनि नराम्रो, हाम्रो गाउँको मान्छेलाई भन्दा पनि नराम्रो, रिसाइहाल्छ होइन। अनि उनीहरू ठुलो पल्टिन्छ। अनि यसपालि त अलिकति घरबाट टाढा रोपेको, केही पनि गरेर खान त कहाँ थियो र, साग बाहेक अरू त सबै नै खाइदिइरहेछ। यहाँ चाहिँ यो धनियाँहरू यत्रो यत्रो उम्रिरहेछ भर्खर। यो चाहिँ धनियाँ, वाउ, यो चाहिँ धनियाँ। अनि यता रह्यो सोप, यता रहेको छ। त्यसो अब चाहिँ बाँकी साग अनि यो धनियाँ सुप अनि मुला त्यति चाहिँ बाँकी छ होइन हाम्रो बारीमा। अरू अनि टमाटर अनि यो काउलीहरू भयो, प्याज भयो, सबै त्यो चाहिँ खाँदा रहेछ क्या यो सानो सानो बाख्राको पाठाहरूले। अनि झन् माउहरू भयो भने त सबै खाइदिन्छ, टमाटर समाटर साग। अब लास्टै रिस त जङ्गी त चल्छ नि, के गर्नु।
गर्नु है एकचोटिका लागि भनेर हो, पटक पटक यहाँ गरिरहेछ। तर हिजो अस्ति भनेदेखि चाहिँ अलिकति यो बाख्राको पाठाहरू चाहिँ उता लानु भएको रहेछ। Let's see हेरौँ अब यहाँ सताउने नभएपछि चाहिँ कतिको हुन्छ। हेर्दै गर्नु होला साथीहरू, म चाहिँ काम निरन्तरता गरिरहेको छु होइन, निरन्तरता दिइरहेको छु। यता पनि भिजाउन बाँकी नै छ, बाँकी नै छ। गाइस, रात पछि परिसकेको छ। यो मुला चाहिँ यसरी, यो मुला अनि यहाँ माथि सागबारीमा पनि छ, पुरै फिरफिरे चाहिँ घुमिरहेछ। हेर्दै गर्नु ल है साथीहरू, म चाहिँ घरतर्फै पो लागेँ त, निकै अबेर भइसकेको छ, रात परिसकेको छ। अब चाहिँ झमक्कै भयो हुने आँटिसकेको छ, जहिले पनि झमक्कै भन्छु म त। अनि यहाँ आज चाहिँ यसरी यो कुट्टो कोदालो बोकेर चाहिँ म घर हिँडिसकेँ। अब बाँकी पनि चाहिन्छ, फेरि पनि गर्नु त छ काम, तर पनि यो कोदालो चाहिँ भोलि बिहान उता घरमा चाहिँदै गरेकोले म लगेर जाँदैछु होइन साथीहरू। अब चाहिँ पुरै बेलुका भइसक्यो, चराहरू कराउँदैछ, बास बस्न जाँदैछ होइन। अब चाहिँ मैले पनि बिस्तारै बिदा लिनुपर्ने हुन्छ। मेरो फोनको पनि चार्ज छैन आज, किनभने अघि दिनमा पनि मैले चलाएँ नि त, अनि त्यही भएर यो भिडियो गर्दाखेरिमा चाहिँ धेरै क्यामेराले चाहिँ चार्ज पनि सक्छ नि त छिटो छिटो। अनि यता देख्न सक्नुहुन्छ है, हाम्रो गाउँमा चाहिँ दिन प्रतिदिन कुचोहरूको झलमल्ल झिक्ने समय भइरहेको छ। अनि यो जुनुराईको चाहिँ काम माथि काम बढिरहेको छ, तर यसपालि कुचोको काम अनि दाम चाहिँ छैन भनेर सुन्दाखेरि चाहिँ म त्यसको काम पनि गर्नु मन लागेको छैन। यति रिस उठ्यो भने म कुचोको कामको बेला त सुत्दै बस्छु नि फेरि। अनि काम चाहिँ मरिमेटेर गर्ने, अनि दाम चाहिँ छैन भन्दाखेरि चाहिँ मेरो चित्त फुट्दैन, मेरो चित्त दुख्दैन। त्यही भन्न खोजेको हो मैले, तपाईँहरूले बुझिहाल्नुभयो होला। यसपालि कुचोको दाम चाहिँ खासै महँगो छैन अरे भनेर सुनिरहेको छु। अनि कुचोको काम त लास्टै नमिठो हुन्छ नि त। अब कुचोको काम गर्ने मान्छेहरूलाई सबैले थाहा हुन्छ नै, त्यो त धेरै नै गाह्रो हुन्छ। अनि दिन प्रतिदिन यत्तिको कुचोहरू अम्लिसोहरू निस्किसकेको छ होइन। ल अब चाहिँ यति भन्दै आजको मेरो भिडियोबाट चाहिँ बिदा लिनै पर्ने हुन्छ साथीहरू। अनि आजको भिडियो त्यस्तो खास राम्रो नभए पनि राम्रो मानेर हेरिदिनु होला। के गर्नु त, आफूले बनाउन सकेको यति नै, ल्याउन सकेको कन्टेन्ट यति नै भएपछि अब दुःख कसलाई लाग्छ, मलाई कि तपाईँहरूलाई, त्यो चाहिँ थाहा भएन। यति भन्दै आजको भिडियोबाट बिदा लिन्छु। पुरानो साथीहरूले लाइक, कमेन्ट अनि नयाँ साथीहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै फेरि अर्को भिडियोमा भोलिको दिनमा आउने नै छु भन्दै म चाहिँ गएँ ल, बाई बाई।